यी हुन् नमराज घिमिरे। नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर बालाजु पुगेका उनी निराश देखिन्छन्। ग्यास सकिएर डिपोमा पुग्दा ग्यास नपाएपछि उनी बिक्री केन्द्रमा आइपुगेका हुन्। तर ग्यास नपाएपछि उनी अब कसरी पकाएर खाने भन्ने तनावमा छन्।
आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन। अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो। हाम्रो अब लगभग चुलै बन्द भइसक्यो, एउटै सिलिन्डर हो, त्यही लिएर आएको, त्यहीँ अहिले दिएन भने अब भरे चाहिँ छैन।
यस्तै समस्या चाबहिलमा डेरा गरी बस्ने प्रेम शाहको पनि छ। उनी पनि 3 दिनदेखि ग्यास खोज्दै हिँडिरहेका छन्। उनी दाउरामा पकाएर खाइरहेको बताउँछन्।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन। नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ।
विद्यार्थी अर्जुन सिमखडाको हालत पनि उस्तै छ। भएको एउटै सिलिन्डर पनि सकिएपछि उनी बालाजु डिपो आएका थिए, तर रित्तो हात फर्किए।
हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म। हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ, यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्ने भन्दै हुनुहुन्थ्यो। घरमा त सर अब एउटा सिलिन्डर थियो, अर्को त पढ्ने मान्छे कहाँ ग्यास अर्को सिलिन्डर किने छैन, त्यही भएर।
उपभोक्ताहरू ग्यास नपाएर हैरान भइरहँदा नेपाल ग्यास कम्पनीले भने ढुवानीमा समस्या देखिएको स्वीकार गरेको छ। नेपाल ग्यासका कार्यकारी सञ्चालक गोकुल भण्डारीका अनुसार दैनिक 8 देखि 10 बुलेट बराबरको माग हुने गरेको छ।
र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको, भारतीयहरूसँग भर पर्नुपर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ।
खासमा जाडो मौसममा ग्यासको माग 10 देखि 25% सम्म बढ्ने भएकाले समस्या थपिएको हो। यता नेपाल ओइल निगमले भने बजारमा समग्र ग्यास अभाव नरहेको दावी गर्छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार नेपाल ग्यास सहित केही ब्रान्डमा मात्रै समस्या देखिएको हो।
इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।
चुनाव नजिकिँदै गएकाले निगमले अभाव चाँडै हटाउने प्रतिबद्धता जनाएको छ। कालोबजारी गरे कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। तर निगम र कम्पनीका आश्वासनका बीच उपभोक्ताले भने अझै राहत पाउन सकेका छैनन्। ग्यास नियमित नआएसम्म काठमाडौँका धेरै घरमा चुलो बल्न गाह्रो देखिन्छ।